साथीहरु मगर भ्लगमा स्वागत गर्न चाहन्छु है ल। आज भने तपाईहरुलाई म यस्तो ठाउँतिर जाँदैछु ल।
कसम होला साह्रै दामी छ क्या। हेर्नुहोस् त, हामी आज यस्तो ठाउँतिर जाँदैछौँ जसमा तपाईँहरूलाई मैले रोडबाटै देखिएका सबै दृश्यहरू देखाउँछु ल। साथीहरू हेर्नुहोस् ल, भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् है। एकदमै राम्रो छ हैन, भिडियो कस्तो छ, क्वालिटीको छ कि छैन साथीहरू हेरिदिनुहोस् ल। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला है, पक्कै पनि माया पनि गरिदिनुहोस् भिडियोलाई है। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गर्नुहोस्। आज भने हामी यस्तो ठाउँतिर जाने क्रममा यहाँतिर देखिएको हैन दृश्यहरू अझै राम्रोहरू छ हैन। आम्बो कसम दामी छ ल, आकाशको बादलको यो क्षण है। अनि यहाँ तलतिर अब यस्तै छ यही रोडको जाम है। लाल बत्ती बलेपछि हामी हरियो बत्ती बलेपछि हिँड्छौँ यसरी गरेर हैन, अगाडि बढिरहेको छौँ साथीहरू, हेर्नुहोस् है ल। अब यहाँ हाम्रो चाहिँ यसरी जाइरहेछौँ हैन, सुरु भइरहेको छ, अगाडि बढ्ने क्रम भइरहेको छ हैन। अब कस्तो हुन्छ त यहाँदेखि उताको कस्तो छ दृश्यहरू त्यो पनि ठाउँ ठाउँमा देखाउँदै जानेछु हैन। साथीहरू सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नु होला ल, अति राम्रो छ है साथीहरू एकदमै। भिडियो कस्तो लाग्छ, मन परेमा लाइक र सेयर गरिदिनु भने अवश्य नभुल्नु होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिसकेपछि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि नजिकैको बेल आइकनमा दबाएर अल नोटिफिकेसनमा प्रेस डन गरिदिनु पनि नबिर्सिनु होला। हेर्नुहोस् त, यही हरियालीसँगै हाम्रो मनहरूलाई खुसी पार्दै तपाईँहरूलाई पनि यहाँ भएको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छौँ। भिडियो कस्तो लाग्छ पक्कै पनि मन परेमा लाइक र सेयर गरिदिनु भने अवश्य नभुल्नु होला है त। हामी जाँदैछौँ, अगाडि बढिरहेका छौँ। तेलको बगान है यो चाहिँ, मलेसियामा फेन्टा प्लान्टेसनमा आउने साथीहरूको लागि यो तेलको बगान हेर्नु त यहाँ खतरा छ नि है। तेलको बगान भन्छ क्या यो चाहिँ, यो चाहिँ तेल बनाउँछ। यो रोप्नको लागि मलेसियाबाट भिसा गएको छ होइन, फेन्टा प्लान्टेसन भन्छ त्यसलाई चाहिँ, जसमा त्यहाँ चाहिँ तेलहरू रोप्ने, काट्ने, गोड्ने यस्तै छ होइन, त्यस्तो काम छ र छ भन्ने कुरा मैले बुझेँ, त्यही भएर तपाईँहरूलाई पनि सेयर गर्दैछु। भिडियो कस्तो लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ, अब राम्रो लागे पनि नराम्रो लागे पनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि यतापट्टि चाहिँ यो यहाँ हेर्नुहोस् त, यतापट्टि यसरी चिनियाहरूले चाहिँ चाइनिजहरूले चाहिँ यसरी कपुर खान बनाउँछ क्या, यसरी डाँडै, यो डाँडै हो, सबै डाँडै, एउटा डाँडै छ कपुर खान। अनि यो अब यस्तै छ होइन। मलेसियाको चाहिँ मलेसिया आएर चाहिँ यो सबै कुरा थाहा भयो यस्तो हुँदो रहेछ भनेर चाहिँ। अब यसो झट्ट हेर्दा त नेपाल जस्तै देखिन्छ, तर यसो दृश्यहरू हेर्दा चाहिँ होइन हरियाली त्यस्तो छ, त्यही भएर चाहिँ मलेसिया जस्तोलाई चाहिँ ठ्याक्कै नेपाल जस्तै छ हावापानी चाहिँ होइन। तर यहाँ चाहिँ समय चाहिँ एकै हुन्छ क्या, एकै नासको हुन्छ, कहिले समय चेन्ज हुँदैन क्या। त्यही भएर हरेक बोट बिरुवामा फल लाग्नेहरू, आँपहरू जस्ता हरेक लिचीहरू होइन, कटहरहरू, यी बोट बिरुवामा चाहिँ नि एक साइड फुलिराखेको छ भने एक साइड चाहिँ फलिराखेको, एक साइड आधी पाकिसकेको, पाकिसकेको त्यस्तो पो हुन्छ त हौ यहाँ त फल त्यस्तो हुँदो रहेछ साथीहरू। अनि हामी चाहिँ यसरी जाँदैछौँ, जाँदा जाँदै यस्तो राम्रो देखियो, त्यही भएर मैले चाहिँ छस्स होइन भिडियो खिचिहालेँ। भिडियो कस्तो छ है साथीहरू है, म चाहिँ यस्तै खिच्छु है, सायद सबैमा भ्लग भनेर त्यस्तै ल्याउँछु। अब कहिले जानकारीमूलकको भिडियोहरू लिएर आउँछु, कहिले चाहिँ भ्लग यसरी बनाउँछु होइन। त्यसैले गर्दा भिडियो कस्तो लाग्छ है, राम्रो लाग्यो भने लाइक र कमेन्ट चाहिँ अवश्य गर्नु नभुल्नु होला ल। अब म चाहिँ यस्तै बनाउँछु है साथीहरू, भिडियो चाहिँ म यस्तै बनाउँछु होइन। अब क्वालिटीको छ छैन भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन, तर अब मैले बनाएको भिडियोले कस्तो छ भन्ने कुरा चाहिँ अब त्यो मलाई थाहा हुँदैन, तपाईँहरूले होइन चोइस गर्नुपर्ने हो। त्यसैले गर्दाखेरि साथीहरू कस्तो छ, अब हामी चाहिँ यहाँ जाँदैछौँ, यही हो तेलको बगान, यही हो मलेसिया नेपालदेखि फेन्टा प्लान्टेसन भन्दै पठाउँछ होइन। अब यस्तै त्यो यही हो, यतापट्टि हेर्नु दाइ देब्रेपट्टि यही हो, यस्तै हो।
हेर्दा चाहिँ ठ्याक्कै के अरे नरिवलको बोट जस्तो देखिन्छ, तर यो चाहिँ सबै यो यतापट्टि हेर्नु दाहिनेपट्टि हो फेन्डा प्लान्टेसन, यही हो फेन्डा प्लान्टेसन भनेको चाहिँ यही हो है साथीहरू। तेलको बोट काट्ने, यो गोड्ने, तेल झारेर बोक्ने, अनि 30-40 केजीको हुन्छ त्यो लोड गर्ने, त्यस्तो पो हुन्छ त साथीहरू। त्यसले गर्दा धेरै जसो फेन्डा प्लान्टेसनमा आउने साथीहरूलाई त धेरै दुःख पाउनुहुन्छ क्या, तर पैसा राम्रो छ भन्छन् होइन। यही हो बगान हेर्नु त, फेन्डा प्लान्टेसनको बगान चाहिँ यही हो है साथीहरू। ल यति धेरै अब यहाँ यस्तै हो, योमा काम गर्नुहुन्छ, यो यही हो, यस्तोमा काम गर्ने हो फेन्डा प्लान्टेसन। यसमा चाहिँ भिसा गएको छ सबैको होइन। यो र सेक्युरिटीमा चाहिँ गएको होला हौ मलेसियाबाट, वर्करको लागि चाहिँ छैन, कम्पनी वर्करको लागि चाहिँ भिसा गएको छैन। त्यसो हो साथीहरू होइन। तपाईँलाई कस्तो लाग्छ है भिडियो चाहिँ कस्तो छ? पक्कै पनि राम्रो लागेमा लाइक र सेयर गरिदिनु भने चाहिँ अवश्य नबिर्सनु ल साथीहरू। भिडियो चाहिँ म यस्तै बनाउँछु है साथीहरू, म भ्लग बनाउँदा चाहिँ यस्तै हो, नेचुरल तरिकाले बनाउने हो, नेचुरल तरिकाले हिँड्ने हो। म चाहिँ त्यस्तो खालको मान्छे क्या, त्यही भएर पनि होला एकदमै यही हो। यस्तै हो। यहाँ त छेउछाउमा भएको यो तेलको बगान छ नि, यही हो फेन्डा प्लान्टेसन भनेको के हो भन्दाखेरि मेरो भिडियोमा हेर्नुलाई यही हो, यही हो सबै कुरा। अब यो यस्तो छ रोडको छेउमा सबै कुरा देखाउँदै जानेछु जति छ होइन। अनि साथीहरू भिडियो कस्तो लाग्छ है? अब हामी यहाँ देखाउने क्रममा यो हामी चाहिँ यता हाइवे टेक्नुपर्ने हुन्छ, अगाडि बढ्दाखेरि यहाँ हाइवे टेक्नु पर्ने हुन्छ। अब यहाँ चाहिँ कस्तो छ भने मलेसियाको नियम चाहिँ कस्तो छ भने नि, अब यस्तो छ क्या, कस्तो छ भने एक जिल्लादेखि एक राज्यदेखि अर्को राज्य जानु पर्यो भने चाहिँ पास कार्ड चाहिन्छ क्या। जस्तो हाम्रो देशमा चाहिँ अब सरासरी जानु पाइयो, तर यहाँ चाहिँ कस्तो छ भने अब यहाँ हेर्नुहोस् है, तपाईँलाई म देखाउँछु ल, हेर्नुहोस् है ल। अब यो सररै गयो नि, यहाँ हामी यतापट्टि घुम्छौँ, अब देब्रेपट्टि दाहिनेपट्टि जान्छौँ होइन, दाहिनेपट्टि गयौँ यसरी है। अब यहाँ सरर जान्छौँ होइन। यहाँ अगाडि आउँदा चाहिँ के हुन्छ भने यहाँ हामी ठ्याक्कै यहाँ आइपुग्छौँ। अब यो चाहिँ यहाँदेखि अर्को जिल्लाको लागि हाइवे टेक्नुको लागि, अब यहाँदेखि हाइवे टेक्नुको लागि चाहिँ हामीले यहाँ एउटा पास लिनुपर्ने हुन्छ क्या। जस्तो यहाँ हेर्नुहोस् ल, यहाँनिर एउटा पास हुन्छ, जस्तो यसमा चाहिँ मान्छे पनि बसेको हुन्छ, एउटा कार्ड पनि हुन्छ, जसमा कार्ड प्रयोग गर्दा पनि हुन्छ, अब मान्छे बस्दा नि मान्छे के अरे मान्छेलाई पैसा ट्याक्स दिँदा पनि हुन्छ। जसमा यहाँ चाहिँ यो गाडीको चाहिँ अब कार्ड छ। अब यहाँ कार्ड देखाउँछ हेर्नुहोस् है, यहाँ कार्ड देखाएपछि यो अगाडि ढाड अवश्य जरेको हुन्छ होइन। अब यो ठ्याक्कै कार्ड देखाएपछि अवश्य आउनुभयो होइन। अब यो अगाडि बढ्यो, यहाँ अगाडि बढिसकेपछि तपाईँहरू होइन, यहाँ ठ्याक्कै अगाडि बढेपछि यो हाइवे टेकिन्छ क्या। यहाँनिर अलिकति यसरी गइयो होइन। अब यहाँ चाहिँ कस्तो छ नियम छ भने हाइवे टेक्नुको लागि अब यसरी यी सर्रै माथिबाट सैया गयो, उता टेकिन्छ क्या यी। अब हेर्नु ल यी, अब यहाँदेखि सर्रै दाहिने मोडी के अरे देब्रे मोडियो, देब्रे मोडिसकेपछि सैया गएर चाहिँ हामी टक्कसँगले उ त्यहाँ परतिर चाहिँ ठुलो हाइवे छ, त्यो हाइवेमा हामी जोडिन्छौँ। यसरी हामी यसरी ठक्कसँगले यहाँ आयो। अब यो हाइवे जोडियो, यहाँ हेर्नुहोस् कस्तो टेक्निकल्ली बनाएको छ होइन। यहाँ इन्जिनियरहरू चाहिँ एकदम खतरा खतरा इन्जिनियर हो क्या साँच्चैलाई। हेर्नु त यी, न दुर्घटना हुन्छ न के नै हुन्छ। अब सर्रै जान्छ, आफ्नो लेभलमा कुदेको छ कुदेको छ कुदेको छ, त्यस पछाडि अनि सर्रै अगाडि बढेपछि उफ तल हामीले रोड छोडेको यो पुलमाथि हामी सर्रै आयौँ ब्रिजमाथि, त्यहाँदेखि सही यहाँ अब गयो हो। अब यो चाहिँ 3, अब 1 नम्बर 2 नम्बर यसरी छ क्या रोडको। अब यहाँ चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर। अब हामीले चाहिँ स्पिडको लागि हामीले लिने हो भने चाहिँ हामीले पिकअप स्पिड लिने हो भने चाहिँ उतापट्टि देब्रे दाहिनेपट्टिको स्टेपमा जानुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब हामी धेरै स्पिड चाहियो, हामीलाई स्पिड धेरै चाहियो भने चाहिँ हामी उता जानुपर्ने हुन्छ, जस्तो दाहिनेपट्टिमा चढ्नुपर्ने हुन्छ ऊ यसरी होइन। अब हामीले चाहिँ अलि लोमै जाने। अब हाम्रो हामी चाहिँ अब पल्लोमा गयौँ नि त, यसरी हामी चाहिँ पल्लोमा गयौँ। अब यहाँ हेर्नुहोस्, अब हामी चाहिँ पल्लोमा गयौँ, तर हाम्रो पनि स्पिड पनि धेरै बढ्यो क्या। हो यसरी क्या हाइवेमा चाहिँ यस्तो छ क्या, मलेसियाको हाइवे ल, यो चाहिँ ठुलो हाइवे है साथीहरू। उतापट्टि 3 लाइन यतापट्टि 3 लाइन छ। अब यसरी हामी चाहिँ स्पिडमा छौँ, जति हाम्रो पिकअप धेरै छ नि त, धेरै पिकअप हुँदा चाहिँ यो अगाडि यसरी हामी चाहिँ स्टेप स्टेप बढाउँदै जान्छौँ क्या यसरी। अब हाइवे चाहिँ यस्तो छ। अब हामी अलिक लो गर्नु पऱ्यो भने हामी 2 स्टेप तल झर्नु पऱ्यो, अझै लो गर्नु पऱ्यो भने हामी तल्लो स्टेपमा झर्नु पऱ्यो क्या यसरी चाहिँ। अब यो चाहिँ धेरै स्पिड छ नि त, यो स्पिडमा चाहिँ हामी अब धेरै स्पिडै छौँ होइन।
अब यो चाहिँ हाम्रो स्पिड अब लो गर्नु पर्यो, अब लोमा झर्नु पर्यो भने चाहिँ हामी यो तल्लो स्टेपमा झर्नुपर्ने हुन्छ होइन। अब हामी हाम्रो स्पिड ज्यादा चाहियो हामीलाई, हामी फुल स्टेपमै जाने भन्ने गऱ्यो भने चाहिँ हामी यो माथिल्लोमा जानुपर्ने हुन्छ यसरी हो। यसरी स्टेप बाई स्टेप हुन्छ क्या। यहाँ चाहिँ स्टेप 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 छ क्या, यस्तो छ साथीहरू। हाइवे चाहिँ यस्तो छ है, मलेसियाको हाइवे चाहिँ यस्तो दामी, यस्तो दामीले बनाएको छ नि। अब हेर्नु त, यहाँ हामी लो गर्नु पऱ्यो भने हामी तल्लो स्टेपमा झरिसकेको छौँ। अब यहाँ अर्को गाडी जान्छ। अब एउटा गाडीलाई हामी त्यो स्टेप बाई स्टेप जानुपर्ने हुन्छ होइन। अब हामीलाई अलिक के अरे लो गर्नु पऱ्यो भने अलिक तल्लो झऱ्यो, अब हाई गर्नु पऱ्यो भने हामी माथि चढ्नु पऱ्यो क्या। यसरी यस्तो दामी छ नि हाइवेहरू पनि, यस्तो दामी बनाएको छ साँच्चै होला, यति धेरै कस्तो दामी बनाएको छ क्या हाइवे चाहिँ। अब यस्तै छ क्या सबै कुरा चाहिँ, यस्तै दामी नै लाग्छ सबै कुरा होइन। साथीहरू भिडियो कस्तो लाग्यो? पक्कै पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा जोडिने बाचा गर्दै तपाईँहरूदेखि म है साथीहरू ओजेल हुन चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you so much, all love you.